दानाभित्र रहेको गेडा यो बारीको बिचमा उम्रिन्छ नि झार।
जोगी मुसिता।
ल सेवा सेवा नै गुड मर्निङ सबैजनालाई, स्वागत छ हजुरहरूलाई झरना ब्लगमा। आज पाँचौँ दिनपछि फेरि न्यू डे न्यू ब्लगको साथमा उपस्थित भएको छु साथीहरू। एकदमै यो के भन्ने है, असुविधा भएको ठाउँमा भइएपछि यस्तो हुँदो रहेछ। यहाँनिर चाहिँ बत्ती लाइन छैन, बिजुली बत्ती छैन होइन। अनि त्यसले गर्दाखेरि फोनहरू पनि चार्ज हुन नपाइने, मैले सोचे जस्तो भिडियोहरू बनाउन पनि पाइनँ। र अहिले भने चाहिँ हामी यसरी चाहिँ यस्तो जङ्गलमा हिँडिरहेको छौँ। यो जङ्गलभन्दा पनि यो अहिले रुख बिरुवा जहाँ चाहिँ देखिएको यो हाम्रै खेतीबारीहरू हो होइन। अनि जङ्गल यस्तो भइहालेछ। अहिले चाहिँ भाइको माइला भाइको अस्ति जुन चाहिँ भदौमा बित्नु भएको मेरो माइला भाइ थियो, उहाँको दुःख बगाउन चाहिँ हामी खोला हिँडेको।
बासपट्टि गएर
सबैजना अगाडि गइसक्नुभयो। यस्तो छ, यही पोखरीको पानीले कति खेती लाइयो, यही पोखरीको पानी खाएर यही ठाउँमा हुर्कियो। कस्तो कस्तो पो लाग्यो। ल यो यही माटोमा जन्मिएर यही माटोमा हुर्कियो, माया लाग्छ के गर्नु होइन। अहिले चाहिँ यसरी रोड पनि पुगेको रहेछ। रोडले गर्दा पहिलेको जग्गा जमिन कता थियो, सात सिमाना कता थियो भन्ने नै केही नथाहा पाउने गरी यो रोडले गर्दाखेरि होइन सबै बिग्रेको रहेछ क्या। विकास विकास भनिन्छ, विकास विकास हुँदै गर्दा विकासभन्दा धेरै चाहिँ विनाश भइरहेको हुन्छ। यसरी छ, जताजतै पहिरो बाढी पहिरो गएर होइन बारीहरू भत्किएर यस्तो छ। यता यति धेरै पटकर सोर्थ्यो नि। ल हेर्नु त साथीहरू, बिहानको 6 बज्दाखेरि त मैले जङ्गलबाट पटकर ल्याइसक्थेँ क्या त्यो पहिला। के गर्नु है, जिन्दगी यस्तै छ। अहिले त बिहानको 6 त होइन, 7 बजी उठेर मुख धुन पनि सकिनँ। अहिले यो अवस्थामा पुग्यो। जाडो यति जाडो छ नि, यति जाडो छ नि, मुख धुन पनि आज बल्ल तल्ल 3 दिनमा मुख धोएको छु मैले।
म गोगुना घाँस
गाह्रो छ। यो ओको खादा गोगुना चिखा बासबटे हौ।
बासपट्टि लाम काल्ला यो अट्टै बुवा ओ लाम काल्ला त नि आनको बासपट्टि डाउ
ए हो यो लामकाल होइन।
बासपट्टि डाउ अनि म अट्टै भुरे काल्ला मात्न अनि
ए यहाँ तल हाम्रो तारबारी अमनी हेर हो त रहेछ त।
सुहाउँदै लगेको रहेछ हौ। ए हो त, राम्रो बाटो ल।
अबै माग्छ ओ न ओ यो बारीमा
कहाँ यहाँ तल लाँदै थियो अरे दिदी, कुद्दै आएर पो अरे त।
मात्रै माग्छ उयो चार हलो खाइ यहाँ बिहान 7 बजे नारो मुसम
हामी बाटो सुहाउँदै लगेको साह्रो राम्रोमा ल।
यो हेर्दाखेरि यस्तो छ होइन, यो टारबारी यति ठुलो छ नि, यति ठुलो छ।
बोजू आएमा यो मुयु आपा चाहिँ यो मुना
हाम्रो बज्यूको आपा बाजेहरूको तल च्यान छ होइन।
ए भनेपछि गोरेटो बाटो त्यहाँ तलतिर झर्ने थिएछ पहिला, त्यो बाँसबारीको माथिमा।
यस्तो छ, सबै सबै जङ्गलै भएछ,
ओडा न उया निसे ठुलो छ।
नचिन्ने भएछ हौ। यता ठुलो बारी छ त।
ओको दिदी यो सबै ओ मेन गोगुना चाहिँ घाँस चाहिँ मेन टुङ्गो चाहिँ मागो पर न अधमरहरू चाहिँ
ल यस्तो छ, लु जाम। यता हाम्रो घाँसहरू, गोगनको घाँसहरू छ यस्तो
ए
यो त ठुली कम्ती गर्दैछ।
है, यस्तो छ। हामी चाहिँ अब कावा खोला भनेको सुन्नुभएको छ कि छैन हजुरहरू? कतिले सुन्नुभएको होला कावा खोलामा हिँडेको है।
जान माग्छ ठुलो काल्ला थियो
यो चाहिँ यहाँ चाहिँ हाम्रो यो बलौटे माटो छ, ढुङ्गा भन्ने चिज पाइँदैन। यहाँ चाहिँ प्राय चाहिँ बदम फल्ने, सुन्तला फल्ने जमिन छ है यस्तो। म तर कमाइ काज पनि जे पनि लाएपछि नफल्ने चाहिँ होइन।
उहाँको त निर्मला मको अन अवाइलो याङ
ल एक्लै हिँड्छ है। ल पारी यस्तो मजाले घाम झुल्किएको छ होइन। ल यस्तो छ, गाह्रो छ।
शम्भु चाहिँ जान्छ सिको याउपट्टि उपट्टि युवाको साथ भेट्न पैसा छमा टाटमा किन मेनमा पर्छ चिकमा पर्छ नि आउँछ।
अँ त्यसले भनेको ठिकै हो नि।
उनीहरूलाई पैसा पनि जाँदैन।
ए यस्तो पो रहेछ पुरै।
आन खेता यो खेता फेरि माग्छ कहिले म म खेता ओडा याइनका किन मेन पारा बाछा बाख्रा चाहिँ हुम हिमचम गर्छ।
हाम्रो खेती ढुङ्ग्रो खेत त त्यस्तो भएछ नि। हेर पारीतिर ऊ पारी त्यो दाउरा हो कि लक्करी?
ओ ढानासम्म छ लक्करी लक्करी
ए पुल यतापट्टि लागेको छ हो।
खै हो रहेछ।
ऊ रहेछ, ऊ यहाँ माथिदेखि रहेछ पुल, झोलुङ्गे पुल।
के
ए हेर्ने म खाएर नि
ऊ यो नि मखा बिचरा। यो हाम्रो सबै बोटहरू, हाम्रो यो बिरुवाहरू ल।
यो भइभरको सबै
अनि अस्ति कहाँको लक्करी कटाएको? यही ढुङ्ग्रेको अरे
कहाँ बस्यौँ कहाँ म त्यो खेता आनको थियो माङ
है?
त्यो अलैँची पनि
अँ
म अक्टै म्याडम अक्टै
छैन त्यहीँको काठ
ऊ तल जानुहुँदैछ दाजुहरू अनि माइली बुहारी, बितेको भाइको मिसेस तल बोकेर जाँदैछ।
दिसे म्याडम
आफ्नो आफ्नो भाग्य होला है, के गर्नु। हामी त के हो तल माथि रम्बित हेर्नै ठिक्क भयो त। ल यता रहेछ हाम्रो पहिलेको गोरेटो बाटो होइन, पुल जाने बाटो रहेछ, पुल जाने बाटो।
पुल पुल पुल।
मेन रोड चाहिँ तल पुराको, तर यता मैले चाहिँ देखेको
तर अलैँची लाउनुलाई सर पानीले कतिवटा चाहिँ छर्यो ल्यायो भने पाइगो
अँ भेट्छ त होइन, यहीँ पानी छ, यहीँ भित्र पानी छ।
यहाँ अलैँची
अनि यो बाटो यत्रो विधि खन्नै पर्दैन थियो क्या, हल्का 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 समाउँदै लाँदा भइहाल्ने थियो, त्यत्तिकै पनि सम्म ठाउँ थियो। यो के गरेको यसरी, म छक्कै लाग्छ, जमिन बिगार्ने काम गरेको यो मान्छे नबसेपछि यस्तो। यदि यहाँ हामी मान्छे बसेको थियो भने यस्तो हुँदैन थियो क्या। गग्लटोहरू है यस्तो राम्रो हुन्छ नि, हामीले चारोहरू खोज्ने, मैले चारो खोज्ने ठाउँहरू। यतातिर यो सबै हाम्रो बारीहरू थियो, अहिले चाहिँ यस्तरी रुख बिरुवाले गर्दाखेरि जङ्गलै भइरहेको रहेछ होइन। यता आउँदैछ भाइहरू, भाइ अनि भदै, शम्भु भदै। कान्छा त्यो कपमा ल्याएछौ नि, प्लास्टिकमा के केमा ल्याएको भए हुन्थ्यो, ल्याएपछि फर्काउनु हुँदैन,
यो सबै पोखाइदिउँ न, के भयो पोखाइदिउँ। यो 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 यो
फर्काउनु हुँदैन नि नानी। यो कप ओयाङ दिउँला नि बरु, कप ओयाङ तिरौँला होइन, त्यसै फर्काउनु हुँदैन नि नानी, त्यसरी ल्याइसकेको।
होइन होइन, यो घरमा जाने होइन नि त, यो बाहिरै जाने हो नि त नि, हाम्रो घरमा जाने होइन, उसको घरमा जाने हो नि त।
कहाँ? ए भइगयो त त्यसो भने। होइन पेप्सी।
यहाँ त्यसै असेस
हाम्रो फ्यामिली कोही पनि छुटेको छैन, छुटिएको छैन। एकजना ठुली दिदीको भेना मात्रै छुट्नुभयो, किनकि उहाँ यो संसारमै हुनुहुन्न। माइली भेना पर हुनुहुन्छ नानीसँग। कान्छी मेरो हस्बेन्ड ऊ यहाँ हुनुहुन्छ। भाइ एकजना, दुईजना भाइमा एकजना गुमाइहाल्यौँ, एकजना भाइ सलाइटोले त्यहाँ आगो बाल्दैछ, यता दाजु कान्छा भाइको छेउमा, माइली दिदी छ त्यहीँ, अनि त्यहाँ छिमेकी भदै, अनि आमा, अनि बुहारी, अनि ठुलो दिदी है। हाम्रो फ्यामिली चाहिँ टोटल्ली जम्मा भएका छौँ, कोही पनि छुटिएको छैनौँ। दुःखमा हो या सुखमा हाम्रो फ्यामिली चाहिँ जहाँ हो एक हुन्छौँ होइन, खुसी लाग्छ। यही नै लु भनेपछि चाहिँ हामी मेरो यस्तो काम छ भनेर त्यो कामले रोक्ने कुरै हुँदैन होइन। जस्तो काम परिस्थिति जस्तो अवस्थामा रहेको छौँ भने पनि हामी त्यो ठाउँमा पुग्ने गर्छौँ। माइली दिदी भेनाहरू सबै यसरी चाहिँ हामी जम्मा भएको छौँ। अब सबैजना जम्मा भएर भाइको दुःख हामी बगाउँदैछौँ।
छैन नि, म यहाँ ओढाएर म
धागो मान्दा त ए ताङ्ने होला नि, धागो न तागेमा
धागो ताङ्न हुन्छ यो
हो म ताङ एवान।
छिमेकी भदै हो, 3 दिन अघि पछिको 3 दिनको दाइ खस्ने भाइ चाहिँ, अनि यो भदै चाहिँ 3 दिनको भाइ।
मुख्य गर्नु नि हामी
यसो गरिदिनु भयो।
देवी देवी
आनो ल आम बाबाकी
पक्कु आम भागा उदा
ढल्क्यो हो उतापट्टि दाजुको पनि पक्नु हो।
आनोलो चोकिने
उदा जम्मसा
ढिक्कु यता आऊ छोरो।
भाइ अब आयो अब मनिमिले होला मजाले अब आमको आमको
अब आमको
गापाला कुपाला मे निन्दानकालाई
आङकन दुःखमै पर्ने आम बाङ्गा खानालाई चाको पनि नि आम दुःख तला खाने भाइ आमको आम
आम खानु सेङकानकालाई यसरी हो गुइन बागे छेनबी
आमको
आनोलो चोकिने
ए त्यो दही।
दही हाल्यो कि हालेन हजुर? ए भयो भयो मुनि त्यति त हो। दही खाने दही दही अलि चावा छम्केमु खाइसु मोडाङ काँगा मोडाङ काँगा आ भयो त्यसो तर
देवी ठुली बहिनी कुन चाहिँ बुहारीले गर्नु पर्ने ठुलीले गर्छ।
होइन पैसा अघि नै लगाइ पठाएको। ए यतै राख्नु सेउमा यहाँको त के टाइमको म त
सबै त्यो भुवारीमा छिरेछ नि त, भुवारीले गर्दा दियो कहाँ नि त्यहीँ मरेछ हौ दियो त।
होइन।
इङ्गे निमिना होला
पैसा हट पनि कान्छ पैसा हट पैसा हट
ल
घरमा हुन्छ ल।
बितानी चाहिँ अब म नि अब लेखन चाहिँ त्यति थियो, अब लेखेको कुरा मेट्नु पर्ने। बिता बिता नि लावा लङ्गा
ए यो दाहिने हो।
यो आइ दाइने बमा पर्छ आइन दाइने जाऊ जाऊ म
खाना
तरे मानु
मनी चुरो तपाएको छैन। खाना नु भाइ, भाइ
मलाई चाहिँ
ओइ खाना नि बाना खाने सबै बितानी
चुरोट किनेर खाउन।
बितानी बितानी
50-60 मात्र थियो नि त।
आची मेरो त खै ओसा टौखाइस न भएर। यो अहिले म यहाँ थिएँ भने यो चारो कति टिप्थेँ होला।
भन्ने माग्दा खाँदो किन चाहिँ बाटी होला हौ तिनीहरू डेम्बो त लिटिन नै रहेछ।
यो पुरै उम्रेको छ। सबै लाइनले माथि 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 माथि।
लु बिरुवा चाहिँ लिटिन नै रहेछ डेम्बो
अनि उ त्यसले बिरुवाहरू यसरी आफै त उम्रिने नि। मामामा खाएको माइली केही कोपिएर
मेन
अब आन्कल म थाहा छ।
हो र। आमा
थाम राख्नु भन्न थाम राख्नु
दुईजनाले खोलादेखि नै ढुङ्गा बोकेर घर बनाएछ। सङ्घर्ष गरेर दुईजनाले धेरै दुःख गरेर, दुःख त सबैले गर्यो, बेसी दुईजनाले गरेछ।
दुःख नपाउने मान्छे कोही पनि छैन, सबै दुःखै दुःखमा
चुरोट सिद्धियो भाइ के छ चुरोट?
त खुट्टाको
आँखो माङ्गो खाङ्गो सुखो। ल आमामामामामामा यो माथि हेर्नुहोस् त, घोचा घाँचाहरू यस्तो राम्रो राम्रो सुरिलो सुरिलो रुखहरू क्या, त्यो जस्तो साइजको खोजे नि पाउने क्या। यस्तो यस्तो ठाउँहरू छोडेर धरानको बसाइ छ। के गर्नु है, हिरा छ नि हिरा यहाँ, यस्तै हो। ल आउनु आउनु,
जानुपर्ने एउटा जरुरी त्यस्ता खालका थियो भने यसलाई बाटोलाई हामीले त्यस्ता खालको अवरोध गर्नु त्यो एउटा विकासकोमा अलि मूर्खता हुन्छ।
त्यो त विकासकोमा त मैले भने नक्साले भेट्यो भने म के अरे घरै
तर यो त यसलाई हेर्ने हो भने कुनै
होइन, यो मुद्दा लगाइदियो भने हुन्छ कि हुँदैन?
हुन्छ, आनन्दले हुन्छ।
अर्को कुरो यो कुनै
यो त हाम्रो ऊ हो नि त। त्यही भएर मैले सिडिओ कार्यालयमा पनि भोजपुरमा पनि यो के अरे यो बाटोको विषयमा मैले उठाएको छु।
गाउँ गाउँ बस्ती पनि गएको छैन।
गाउँपालिका बालाङ्कामा पनि मेयरलाई पनि मैले कुरा उठाएको छु।
अब त्यो नगरी हुँदैन। यो यिनीहरूले अनावश्यक बाटो बिगार्दै। ल साथीहरू हेर्नुहोस् त, यो न यहाँ कुनै बस्ती छ न कुनै के छ, तल खोला कावा खोला छ होइन, अनि उता कावा खोलाले पारी तरेको बासीखोरा गाविस छ होइन। यो कहीँबाट तल बासीखोरा गाविस जाने चाहिँ बासीखोरा जाने चाहिँ बाटो खनिसकेको छ अर्कै। अनि यो चाहिँ हामी मान्छे नभएको मौका पारेर हाम्रो चाहिँ जग्गा जमिन भन्नुहुन्छ भने बिहान खाना बोकेर जग्गाहरूको चाहिँ बारीको चाहिँ सिमाना छुटाउनु निस्क्यो भने बेलुकाको 8-10 बजीसम्मै लाग्छ होला, बेलुकाको 8-9 बजीसम्मै लाग्छ होला। त्यस्तो विधि धेरै जमिन भएको मान्छे हो हामी चाहिँ, त्यति धेरै जमिन छ क्या हाम्रो है। भने अब यो कति किलोमिटर पुर्याउनु थियो, त्यो ठेकदार चोर, भ्रष्टाचारी, घुसिया होइन। अनि यो के भन्छ, यो स्थानीयको यो के भन्छ गाडु लाटा कुन चाहिँ बाठो पल्टिएको, हामी मान्छे नभएको बेलामा चाहिँ यसरी चाहिँ हाम्रो जमिन जग्गाहरू बारीहरू खनेर पुराका पुरा भिर पहिरो बनाइदिएको छ। अब भन्नुहोस् त, न यहाँ कुनै बस्ती थियो भने पनि त्यो बस्तीमा चाहिँ बाटो जानुपर्छ, त्यो बस्तीको लागि विकास हुँदैछ भन्नु। यो चाहिँ पुराका पुरा हाम्रो जमिन हो क्या, हाम्रो बारी चाहिँ यसरी जङ्गल भएको मात्र हो क्या। अनि यो देखाउनुको लागि कावा खोलामा पुऱ्याएछ है, यस्तो छ। अब यो बारेमा तपाईँहरू भन्नुहोस् त, के गर्दा चाहिँ ठिक हुन्छ? यस्तो राम्रो के। ल सबैजना चाहिँ यहाँ हामी निस्किसकेका छौँ खोलाबाट। हामी अब घरतर्फ लाग्यौँ। आज लगभग लगभग हामी धरानबाट आएको 5 दिन भयो। आज चाहिँ सबै काम सकेर टाइम भयो भने भरे 2 बजीतिर भए पनि धरान हिँड्नुपर्ने हुन्छ। दाजु अगाडि गइसक्नु भएछ। लु जाम जाम त छिटो। हामी चाहिँ खोलाबाट आइसक्यौँ भाइको दुःख बगाएर। अनि यसरी चाहिँ चाउचाउ नै पकाउँदैछौँ, किनभने हतार हतारमा या नुन खाएर मात्रै भित्रको कामहरू गर्नुपर्छ, नुन खाएर मात्रै, जुठो भएर मात्रै, केही खाएर मात्रै भित्र छिर्नुपर्छ भन्ने भयो। अनि त्यसरी चाहिँ हामी यसै पकाउनु हुँदैछ भेनाले। अब यो खाएर मात्रै हामी अरू कामतिर फेरि गर्नुपर्नेछ। अब त्यो खाएर मात्र अरू कामहरू गर्नेछौँ होइन। यो
यहाँ उभिन तर म फोटो खिच्ने हो। 17 ल जय नेपाल। ल ल जय नेपाल।
खाना हान मनुदिन कान्छ
मजा लान्टा
मान्टुँदैन
दाजुले चानमा
अन्त नि
हजुर ल है अब बेहुलिया खिचेको
बेहुलिया कि चाहिँ मुनिमा बेहुली खोइ, बेहुली आफैले भिडियो बनाएको यो।
बेहुली चाहिँ म बेहुली।
खोक्ली साकी जङ्गलको तरुल मेरो दिदीले खनेछ। फुफू पनि आइपुग्नु भयो मेरोमा, ठुलो फुफू पनि आइपुग्नु भयो। ए ल माइती घरमा बेहुलाले यहाँ मेरो कलिया टक्क कलिया, ओ कलियालाई चाहिँ ल कलियालाई
लो कलिया ज्यू मेरो राम्रो चाहिँ नि अब शुभ कार्यको चाहिँ सबै यो चाहिँ नि पार गरिदिनु हो है। ल भार नलागोस् है, भार नलागोस् है।
कलिया ल भाग्यमानी कलिया आउँदा रोक्दैछ है छिटो।
खोइ अर्को हाम्रो कोम्तीज्यू आज मेरो शुभ कार्यलाई सफल गरिदिनु, दुःख गरिदिनु भयो है, भार नलागोस् है। ल है, होइन यो
होइन हात धुनु अरे, त्यो हात उयो गर्नु अरे क्या। ल ल
है हजुरहरूलाई धन्यवाद है।
साडु साडु भाइ कोङ्पी बेहुला के हो। ल ल म चाहिँ 18 वर्षपछि जन्म ठाउँको चाहिँ कुवामा आएँ, जहाँ चाहिँ म जन्मिएर बच्चापन चाहिँ यही कुवामा मैले बिताएको थिएँ। बिहान बेलुका पानी ओसारेर, गिलेनमा पानी ओसारेर, अहिले जस्तो पेप्सी बदल हुँदैन होइन, घैलामा, माटोको घैलामा आएर पानी ओसार्ने गर्थेँ भने यहीँदेखि पानी ओसारेर खानापिना बनाउने, यताउति भात भान्सा बनाउने, घरमा जति पनि पानी त्यो बेलामा पाइपहरू थिएन होइन, धारा घर घरमा थिएन नि त। त्यही कुवामा चाहिँ आज आएका छौँ म र माइली दिदी। कति पुस्तौँ पुस्ता बिताएको यो कुवा यति चोखो, मुहान त्यही हो, यहीँ छेउ तप तप चुहिने कुवा यही हो है। यही पानी अलग्गै, अहिले कसैले धारा घर घरमा धारा भएर चाहिँ सफा गर्दैन रहेछ, आज धारा मऱ्यो नि त, त्यही भएर हामी चाहिँ यहाँ कुवामा आएको। बिस्तारै माथि माथिको लानु पर्यो, जे भयो नि मुहानकै पानी त सफा हुन्छ नि होइन र।
यता नआउनु है।
यस्तो छ। डोको चाहिँ के भन्छ 5-6 जना अट्ने, अनि गाग्री चाहिँ चोखा हुन्छ।
त्यही हो म डाङ्ने।
नि कक्टुखोर माइली समाइदिनु त, म पेप्सी भर्छु। यस्तो क्या हेर्नु त, खाल खालको घरहरू देख्न पाइन्छ है पहाडमा। ए कस्तो राम्रो मौलिक घरहरू क्या है। अब मौलिक घरहरू लोप हुँदै गयो, देख्न पनि पाइन्न। अहिले चाहिँ ठुलो दिदीकोमा छौँ हामी, हिजो बेलुका आएको, आज फर्किनु पर्ने हुन्छ। हिजो चाहिँ पुरै यहाँनिर गीत घन्किरहेको थियो क्या, त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ साथीहरू। अब अहिले भने चाहिँ अब 8-9 बजीतिर निस्किनु पर्ने हुन्छ। आज हाम्रो भोजपुर टु धरान, आज धरानको हाम्रो यात्रा हुनेछ। हेर्नुहोस् त यस्तो राम्रो गोठहरू छ नि, यो भित्र चाहिँ बाख्रा गाई त छैन, बाख्रा भैँसी दुना भैँसीहरू छ क्या है। यस्तो राम्रो यस्तो राम्रो छ नि, मलाई आफैलाई कस्तो फिल भइरहेछ भने नि यस्तो चाहिँ हुनुपर्ने रहेछ जस्तो भइरहेछ क्या। ल के को दुःख हुन्छ, हामी सहरमा खुदिरा चामल चलाउँछौँ, यहाँ मकै चल्छ, मकै भैँसीले पनि मकै खान्छन्, मकैको चामलको खोले खान्छ भैँसीले पनि, कुँडो खान्छ होइन। ऊ यहाँ पाडा छ भर्खर जन्मिएको, अनि यो भैँसी ब्याएको होइन, दुना बाख्राहरू यति धेरै कति मजाले बाँधेको छ होइन यस्तैमा क्या। तर क्या हाम्रो यहाँ चाहिँ यो बारहरू हेर्दा यस्तो सेउलीको बार नि यति न्यानो हुन्छ। आम्मामामा कति केजी जति होला अन्दाज? यो बोक्न सकिन्छ त? यो कत्रो फर्सी हो त, ल भन्नु त, यो कत्रो चाहिँ फर्सी हो। म नजिक भए त म लान्थेँ कि, टाढो छ नि त। यस्तो छ है। ए मुला पनि रहेछ त हौ। ए अँ बाफ्रे
उसले कमजोरले उचाल्नै सक्दैन।
सानो हो त। फर्सी त देख्नै गरेको, तर यत्रो यत्रो चाहिँ कहिल्यै जिन्दगीमा देखेको थिइनँ। यो लगभग 20-22 केजी नै होला है, त्यत्रो छ। यता पनि छ, यो चाहिँ सानो सानै हो।
यो चाहिँ तरकारी खानु नहुने होला है, कस्तो बाक्लो फल्दैन रहेछ हौ यो।
अनि यो चाहिँ होला ए यो खोपेर पछि छिपेपछि खोपेर यसमा चाहिँ सबै पिठोहरू राख्न मिल्छ, चामल सामल मकै सकै डाली जस्तै यो घैलाको काम गर्छ यसले। अनि यसको चाहिँ मुन्टा साह्रै मिठो हुन्छ, मुन्टा साह्रै मिठो हुन्छ। अनि ऊ तल देखिएको खोलाभित्र चाहिँ महादेव बजार लाग्छ, कावा खोलाकै शिर हो यो चाहिँ, कावा खोला, भोजपुरको कावा खोला भनेको सुन्नुभएको होला धेरैले।
कावा खोलाको
यो चाहिँ कावा खोलाको शिर हो, नजिकै छ।
सानो सानो
अब चाहिँ हामी शिरतिरै छौँ। उता यो पारी चाहिँ इउँ गाविस।
भोक लागेको सब यस्तो बानी जाँदा।
ल हेर्नु त साथीहरू, दिदीको बाख्रालाई अहिले घाँस हालिदिनु भएको छ कि, मलाई त अचम्म लाग्यो क्या यो भुइँमा, त्यो पनि के को घाँस भन्दाखेरि यो बारीको बिचमा उम्रिन्छ नि झार, वन ए के भन्छ यो रोइसुङ झार कि के हो, त्यो पनि सुकेको।
गाई भैँसीले नखाने।
अनि खोले ट्याप्पै खायो। अनि यसरी भैँसीलाई जसरी नै घाँस दियो बाख्राहरूले पनि त्यसरी नै खाइदिने क्या, कस्तो माया लाग्दो है। लु यो चाहिँ लप्सीको दाना, दानाभित्र रहेको गेडा, गेडा निकाले। अनि
मासु चाहिँ भित्र भएको दाना नि भाङ्दैन।
ए मासुभित्र रहेको भित्रको दाना अरे। यो चाहिँ लप्सीको त्यो हुन्छ नि मासु मैले निकालिसकेँ। यसलाई चाहिँ अब टक्कसँगले अहिले चाहिँ यत्तिकै पोलिथिनमा हालेर लाने है। अनि कस्तो राम्रो भयो क्या, उसिनेर निचारिसकेँ। दानै बोक्यो भने भारी हुन्छ नि त, लोभै लाग्छ है। अब टक्कसँग लगेर यस्तो मिठो अचार बनाउँछु नि।